साथीहरू, आज हामीसँग पढ्नको लागि एउटा सुन्दर सन्देश छ जुन यर्मियाको पुस्तकमा छ, जुन 18 पदको 12 छ। अनि तिनीहरूले यस्तो भने, त्यसो गर्नु व्यर्थ छ। के भनेको? हामी त आफ्नै युक्ति अनुसार हिँड्नेछौँ, हामी हरेक आफ्नै दुष्ट हृदयको हठ अनुसार चल्नेछौँ। तिनीहरू दुष्ट कुराहरूबाट आफ्नो छुटकाराको सङ्केत गरिरहेका थिए। त्यसो नगर्नुहोस्। परमेश्वरको वचनको खोजी गर्नुहोस्। के तपाईँले यो सिक्नुभयो? त्यसपछि यस अनुसार व्यवहार गर्न सुरु गर्नुहोस्। तपाईँले प्राप्त गर्नुभएको प्रस्तावले फरक पार्दैन। यदि त्यो प्रभुबाट होइन भने त्यो एक अशुद्ध छ, फोहोर छ र विनाशकारी छ। राम्रो प्रस्ताव चाहिँ हाम्रो परमेश्वरको हृदयबाट आउँछ। यो गवाईलाई हेर्नुहोस्। मलाई हिँड्न गाह्रो हुन्थ्यो। हिँड्न गाह्रो थियो? हामीलाई देखाउनुहोस् कसरी हिँड्नुहुन्थ्यो। उता फर्किनुहोस् त अनि हामीलाई देखाउनुहोस् कसरी हिँड्नुहुन्थ्यो। तपाईँ आज कसरी आउनुभयो? त्यसरी। अब सामान्य रूपमा हिँड्नुहोस्। तपाईँ हेर्नुहोस्, हेर्नुहोस्। कति सुन्दर छ यो। अब यता फर्केर हिँड्नुहोस् भाइ, तपाईँ अब दौडिन सक्नुहुन्छ। हेर्नुहोस् साथीहरू, यो सबै कुरा गयो। उहाँ नयाँ हुनुभएको छ। प्रभुलाई महिमा होस्। के अब हामी प्रार्थना गरौँ? पिता, हामी प्रार्थना गर्दैछौँ, रुँदैछौँ र तपाईँसँग माग्दैछौँ र हामी यो मानिसहरूलाई आशिष दिन चाहन्छौँ। तपाईँको वचनको सेवकको रूपमा म सबै खराबीहरूलाई हप्काउँदछु। म त्यसलाई जाने आज्ञा दिन्छु। टाढा गइहाल। येशूको नाउँमा प्रभुले तपाईँलाई आशिष दिउन्।